ङ्यो तमुमै प्रेतसी, स्योकै तसी टिल्यो ङे सारा। ङ्यो तमुला खैमु लोसार। सारा दोले चारा दो, पोलेटा दो पारा दो। हो, ङ्योला तमु ङे हुलरी आसिमाल पिनो।
ङ्योला तमु ङे हुलरी आसिमाल पिनो, आसिमाल पिनो।
थेबा च्योबा आबिदो, प्लबा क्ल्याबा आबिदो। हो, प्रेतसी सैतोसी आसिमाल पिनो।
प्रेतसी सैतोसी आसिमाल पिनो, आसिमाल पिनो।
खैमु ङ्योला पुस पान्धा, खैमु लोसार।
हो, खैमु लोसार।
ङ्यो तमुमै प्रेतसी, ङ्यो तमुमै प्रेतसी, स्योकै तसी टिल्यो ङे सारा।
हो, स्योकै तसी टिल्यो ङे सारा।
ङ्यो तमुला खैमु लोसार।
हो, ङ्यो तमुला खैमु लोसार।
ङ्यो तमुला खैमु लोसार।
हो, ङ्यो तमुला खैमु लोसार।
ङ्यो तमुला खैमु लोसार।
हो, ङ्यो तमुला खैमु लोसार।
होल्रो कोन्मे काङ भोतने परिवारको 15औँ चेलीबेटी भेटघाट तथा प्रीतिभोज कार्यक्रम आज 2074 फाल्गुन 7 गतेका दिन उपस्थित हुनुभएका सम्पूर्ण बाबा आमा, फुपू पुसै, दिदी भेना, बहिनी ज्वाइँ, भान्जा भान्जी, दाजुभाइ, भाउजू बुहारी, नाता नातिनीहरू सम्पूर्ण सम्पूर्णमा हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। चरा वर्गको बिदाई साथै कुकुर वर्गको आगमनलाई स्वागत गर्दै हाम्रो सम्पूर्ण होल्रो कोन्मे परिवारको तर्फबाट देश विदेशमा रहनुभएका सम्पूर्ण सम्पूर्णलाई न्यानो मायाको साथमा हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्यको दीर्घायुको कामना गर्दछौँ। अब हामी विधिवतपूर्वक आजको यो औपचारिक होल्डो कोन्मे कोने परिवारको 15औँ चेलीबेटी भेटघाट तथा जलपान कार्यक्रमका सभापतिको आसन गरिदिनको लागि हाम्रो काउँ भोताने परिवारका अध्यक्ष दाजु सुबेदार इन्द्रबहादुर गुरुङलाई अध्यक्षता गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अर्मलाको बाहरू र दाजुहरूतिर आसन ग्रहणको लागि जाँदैछु। पूजनीय बाबा कर्णबहादुर तमुज्यूलाई यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। कर्णबहादुर काका आइसक्नु भएको छ, अनुरोध गर्दछु। यस्तै गरी हाम्रो दिदीबहिनीहरू, बहिनी ज्वाइँहरू, छोरी ज्वाइँहरू र सम्पूर्ण भान्जा भान्जीहरू र सम्पूर्ण नाति नातिनीहरूलाई सम्मानपूर्वक खुसी साथ आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। स्वागत मन्तव्यको लागि बाबा उपाध्यक्ष बाबा लेखबहादुर तमुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो होल्डो कोन्मे काउँ भोतानेको तर्फबाट सबैलाई नमस्कार, स्वागतम यहाँ उपस्थित हुनेहरूलाई। र माझमा आसीन भएका छोरा सुबेदार अध्यक्षज्यू र कर्णबहादुर दाइ र अरू दाइ छोराहरू सबैलाई मेरो नमस्कार। सबैलाई दाइ भाउजूहरूलाई आशीर्वाद, इष्टमित्र कुलकुटुम्बलाई सबैलाई नमस्कार गर्दै आजको यो चेलीबेटी कार्यक्रममा सबै उपस्थित हुनेहरू सबैलाई दुःख कष्ट गरेर उपस्थित हुनुभयो, स्वागत गर्दै मेरो दुई शब्द यहीँ राखिदिन्छु। धन्यवाद, नमस्कार, आशीर्वाद।
अब पितृको नाउँमा र हाम्रो हालसालै स्वर्गीयवास हुनुभएका हाम्रो भाइ, प्यारो भाइ रामबहादुर गुरुङको नाउँमा 1 मिनेट मौन धारण गर्नको लागि सबैजना उठिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। कुनै पनि कार्यक्रम गर्दाखेरि राष्ट्रिय गान गर्नुपर्छ, किनभने हामी आफ्नो देशको एउटा मन्त्र, त्यो मूल मन्त्र भनेको नै राष्ट्रिय गान। त्यो गान गाउँदाखेरि पनि उठ्नुपर्छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सबैलाई धन्यवाद छ। भेनाहरू र ज्वाइँहरू अनि भान्जाहरू, भान्जा भन्नाले बाबाको भान्जाहरू, हाम्रो प्यारो सोल्टीहरू। ल, गबी बुहारी गएर एक कुन्टा खाता लगाइदिनको लागि हार्दिक अनुरोध गर्दछु, किनभने यो हाम्रो त्यो खाताले अरू माया ममता बढिराखोस्। तपाईँहरू हाम्रो अब अर्को साल कतिखेर जाने होला हाम्रो मावलीको कार्यक्रममा भन्ने यस्तो मनसाय होस् भन्नको लागि त्यो खाताले तपाईँहरूको मन पगाल्नको लागि पनि हामी स्वागतको लागि लगाउनी जमर्को गरेका छौँ। परिचय कार्यक्रममा प्यारो भाइ मिनबहादुर गुरुङ, हाल नवलपरासी, उहाँ हुनुहुन्छ हाम्रो स्याङलुङको कान्छा बाबा चेतबहादुर गुरुङको एक्लो छोरा। हाम्रो माझ आज 15 वर्षको अन्तरालमा चेलीबेटी कार्यक्रममा सहभागी भएको छ। हामी परिवारहरू अत्यन्तै गौरवान्वित अथवा खुसी भएका छौँ। र म मिनबहादुर भाइलाई अगाडि आएर सबैलाई आफ्नो टोपी खोलेर चेहरा देखाइदिनुहोस् है राम्रोसँग, फेरि को हो? अब सबै राष्ट्रमा घुमिसक्नु भएको छ। उहाँको छोरा, दुईटा छोरा छ। यस्तै गरी परिचयकै क्रममा भर्खरै मात्र वैवाहिक बन्धनमा बाँधिनुभएका हाम्रो प्यारो भाइ सुबेदार प्रेमबहादुर तमुको ज्येष्ठ सुपुत्र विशाल गुरुङ र बुहारी चिज कुमारी गुरुङलाई मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सबैले आशीर्वाद दिइसकेको छ, यिनीहरूको भविष्य फलोस् फुलोस्, मनले आँटे ताकेको पुरा होस् र यिनीहरूले पैसा धेरै कमाओस्, बाबुआमालाई सुख सन्तोष दियोस् भन्ने आशीर्वादको साथमा शुभकामना पनि दिन चाहन्छौँ। धन्यवाद। ल, आउँदै हुनुहुन्छ हाम्रै प्यारो भाइ सुबेदार प्रेमबहादुर गुरुङको छोरी, एक्लो छोरी है, एउटै छोरी बिचरा, ज्योति गुरुङ र ज्वाइँ अनिल गुरुङ यो स्टेजमा आएर सबैको आशीर्वाद लिनको लागि र आफ्नो परिचयको लागि छोरी ज्योति गुरुङ र ज्वाइँ अनिल गुरुङ स्टेजमा आइदिनको लागि अनुरोध गर्दछु। निरोगी भएपछि जे पनि गर्न सकिन्छ। ल, परिचयको लागि उनीहरूलाई बाजेहरूले पनि आशीर्वाद दिइसक्यो, मुखले नभने पनि मनले अघि नै दिइसक्यो। हाम्रो परिवारहरू यसरी फलोस् फुलोस् र मनले चिताएको सबै सम्पूर्ण कुराहरू पुगोस् र चाहिँ नि अरूभन्दा नि पैसाको काम आउँछ, पैसा कमाउनु पर्छ जहाँ गए पनि। अब प्यारो भाइ, फेरि हाम्रो परासीको प्यारो भाइ मिनबहादुर गुरुङको कान्छो सुपुत्रको एउटा फेरि सुपुत्रै जन्म भएको छ, रूपक गुरुङ। उहाँको कान्छो छोरा अहिले युके लाहुरे हुनुहुन्छ, ब्रिटिसको लाहुरे। रूपक गुरुङको छोरा काइरव गुरुङ, उहाँहरूलाई आशीर्वाद स्वरूप बधाई छ। फेरि अर्को आयो सन्तबहादुर गुरुङ भन्नाले हाम्रो आब्जेको कान्छो छोरा, हाम्रो कान्छा बाउ लीलाबहादुर गुरुङको कान्छो छोराको छोरा जन्मिएको सन्जोग गुरुङ, हाल काउडाँडा। र बुहारी सोची त यहाँ आइसक्नु भएको छ। खोइ छोरा सन्जोग हाम्रो नाति? ओहो छोरा, हो, त्यस्तो घोर्ले छोरा पाउनुपर्छ। यहाँ देखाउनुहोस् अगाडि, सबैले आशीर्वाद दिनुहोस्, ताली बजाउनुहोस्। अनि खुसियालीमा तपाईँहरू वाल्ल परेर बस्नुहुन्छ, अनि योगा पनि हुन्छ नि ताली बजाएपछि। लोकबहादुर दाईको छोरा ज्येष्ठ सुपुत्र प्रकाश गुरुङको छोरी भएको छ उहाँ अमेरिकामा। अमेरिकामा उहाँले, के अरे, हाम्रो प्रकाश छोराले छोरी पाइसक्यो। उहाँको नाम छ उही अमेरिकाकै जस्तो नाम छ, एरिसा गुरुङ। एरिसा गुरुङ हाल अमेरिका। यस्तै गरेर सुभाष गुरुङ, हाम्रो क्याप्टन एकबहादुर गुरुङ, माइला दाई एकबहादुर गुरुङको ज्येष्ठ सुपुत्र सुभाष गुरुङको छोरा लाभ भएको छ। छोरा यहीँ नेपालमै जन्मिएको हो। नेपालमा जन्मिए तापनि उहाँको नाम छ आर्डिन, आर अनि डिन गुरुङ, बुहारी वन्दना गुरुङ आउनु भएको छ। सबैले आशीर्वादको साथ शुभकामना दिन चाहन्छु। अब यस्तै गरेर अब हाम्रो हेमन्त छोरा, हाम्रो भाइ, के अरे, स्वर्गीय भाइ झलकबहादुर गुरुङको कान्छो सुपुत्र हेमन्त गुरुङको छोरी लक्ष्मी पैदा भएको छ। छोरी, हेमन्त गुरुङको छोरी हेलत, यो पनि अमेरिकाको जस्तो नाम छ है। छोरी हेलत गुरुङ। ल, बाबुआमै आइज यहाँ छोरी लिएर। खाता लगाउनै पाएन कलाकारहरूलाई। ताली बजाउनु ल, सबैले आशीर्वाद दिनु। फलोस् फुलोस्, निरोगी होस्, कहिले पनि दुख बिमार नहोस्, मनले चिताएको पुरा होस्, पैसा धेरै कमाओस्। अनि हाम्रो भान्जा खिमबहादुर गुरुङको सुपुत्र, एक्लो सुपुत्र अमृत गुरुङ, उहाँहरूले चाहिँ दुईजना मिलेर यस हाम्रो अहिले यो 2074 साल फागुन 7 गतेको दिनलाई रोचक र रमाइलो गर्नको लागि उहाँहरूले प्रायोजन गर्नुभएको छ। त्यसैले दुवैजना यस स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी 2074 साल फाल्गुन 7 गतेको चेलीबेटी भेटघाट तथा प्रीतिभोज कार्यक्रमको सम्पूर्ण खानापिनाको खर्चको प्रायोजक गर्नुहुने प्यारो भाइ सुबेदार प्रेमबहादुर गुरुङलाई प्रशंसा पत्र र खाताद्वारा सम्मान ग्रहण गर्नको लागि यस स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। ल, ठिक छ, सबैले आशीर्वाद दिनुपर्छ, ताली बजाउनुहोस्। यो सम्मान गर्दाखेरि ताली बजाउनुपर्छ। अनि हाम्रो भाइ देव गुरुङ र नाति, आज हाम्रो भाइ सुबेदार प्रेमबहादुर गुरुङको सम्मान पत्र मेरो हातमा आइसकेको छ। म पढेर सुनाउँछु, सुन्नुहोला र ताली पनि दिनुहोला पढिसकेपछि। काहुँ घोतानेङ होल्डो कोन्मे परिवार, पोखरा लेखनाथ महानगरपालिका, वडा नम्बर 11 काहुँ का सम्मान पत्र। कास्की जिल्ला पोखरा लेखनाथ महानगरपालिका, वडा नम्बर 11 काहुँ, हाल कमल पोखरी मार्ग निवासी स्वर्गीय पिता भीमबहादुर गुरुङ, माता स्वर्गीय कुस्मी गुरुङको काइँला छोरा बुहारी सुबेदार प्रेमबहादुर गुरुङ, श्रीमती उषा गुरुङज्यूले संस्था सधैँ जीवित रहोस् भनी 15औँ चेलीबेटी भेटघाट तथा प्रीतिभोज कार्यक्रमको सम्पूर्ण खर्च बेहोर्ने गरी सहयोग गर्नुभएकोमा यहाँ र यहाँको सपरिवार सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य, दीर्घायु, उज्जवल भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सम्मान पत्र प्रदान गर्दछौँ। अध्यक्ष सुबेदार इन्द्रबहादुर गुरुङ, सचिव रुद्रबहादुर गुरुङ, मै यहाँ बोलेकै मान्छे, अनि कोषाध्यक्ष सार्जन मेजर लोकबहादुर गुरुङ। ल, धन्यवाद, ताली बजाइदिनुहोस् अब एकताल उहाँहरूको नाउँमा। हालै मात्र भएको स्थानीय चुनावमा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 11बाट जननिर्वाचित हुनुभएका प्यारो भाइ मिनबहादुर गुरुङ काहुँलाई प्रशंसा पत्र, खाता र मालाद्वारा सम्मान गर्नको लागि फेरि काका कर्णबहादुर गुरुङज्यूलाई नै हार्दिक अनुरोध गर्दछु। काहुँ घोतानेङ होल्डो कोन्मे परिवार, पोखरा लेखनाथ महानगरपालिका, वडा नम्बर 11 काहुँ। सम्मान पत्र, कास्की जिल्ला पोखरा लेखनाथ महानगरपालिका, वडा नम्बर 11 काहुँ, हाल फुलबारी निवासी स्वर्गीय पिता भीमबहादुर गुरुङ, माता स्वर्गीय कुस्मी गुरुङको कान्छा छोरा श्री मिनबहादुर गुरुङज्यूले स्थानीय चुनावमा, स्थानीय चुनाव निर्वाचनमा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 11को वडा सदस्यमा अत्याधिक बहुमत ल्याएर विजय भई हाम्रो परिवारको गरिमा र प्रतिष्ठा बढाउनु भएकोमा 15औँ चेलीबेटी भेटघाट तथा प्रीतिभोज कार्यक्रमको अवसरमा यहाँलाई हार्दिक बधाईका साथ यहाँको कार्यकालको पूर्ण सफलता, सुस्वास्थ्य, दीर्घायु, उज्जवल भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। अनि प्यारो भाइ देव गुरुङ र प्यारो नाति अमृत गुरुङ जहाँ भए पनि स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। तपाईंहरूलाई हामीले कन्टिन्यू यस्तै गरी अब अर्को सम्मानित व्यक्ति आउँदै हुनुहुन्छ। काहु भोताने होल्डो कोन्मे परिवार, पोखरा लेखनाथ महानगरपालिका, वडा नम्बर 11, काहु। सम्मान पत्र, कास्की जिल्ला पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 11, काहु निवासी पिता श्री लीलाबहादुर गुरुङ, माता श्रीमती पर्वश्री गुरुङको साइला छोरा बुहारी श्री देवबहादुर गुरुङ, श्रीमती चिजा गुरुङज्यूले मान्द्रो दोहोरी साँझको कलाकारहरू ल्याउनु भई 15औँ चेलीबेटी भेटघाट तथा प्रीतिभोज कार्यक्रममा मनोरञ्जन गराई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँलाई सधन्यवाद सहित यहाँको सुस्वास्थ्य, दीर्घायु, उज्जवल भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। अनि आसन ग्रहणको क्रममा हाम्रो व्हाइट लोटस कार्यक्रमका अनि तमुमे ताँ कार्यक्रमका हाम्रो युग गुरुङ भाइ, युग गुरुङलाई आसन ग्रहणको लागि यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। काहु भोताने होल्डो कोन्मे परिवार, पोखरा लेखनाथ महानगरपालिका, वडा नम्बर 11, काहु। सम्मान पत्र, कास्की जिल्ला पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 11 काहु निवासी पिता श्री खिमबहादुर गुरुङ, माता श्रीमती श्रीमाया गुरुङको छोरा, एकल छोरा बुहारी अमृत गुरुङ, श्रीमती सुकमाया गुरुङज्यूले पोखरा दौतरी दोहोरी साँझको कलाकारहरूलाई ल्याउनु भई 15औँ चेलीबेटी भेटघाट तथा प्रीतिभोज कार्यक्रममा मनोरञ्जन गराई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँलाई सधन्यवाद सहित यहाँको सुस्वास्थ्य, दीर्घायु, उज्जवल भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। अध्यक्ष सुब्दार इन्द्रबहादुर गुरुङ, सचिव म आफै बोल्दैछु रुद्रबहादुर गुरुङ, कोषाध्यक्ष सार्जन मेजर लोकबहादुर गुरुङ। राम्रो काम गर्नेले फुलको माला र चाहिँ सम्मान पत्र पाउँछ।
भोलि खाँदो गोल्ने सानो तिनीहरूलाई लगाइदिन्छु म।
र म पनि के अरे मुजुरो कोन्मे हुँ, तपाईँहरूकै अब दाजुभाइ भन्नु पर्यो। र त्यसै गरी तपाईँहरूलाई कतिको याद छ, तपाईँ हाम्रो के अरे लगभग यो जनआन्दोलनपछि, दोस्रो जनआन्दोलनपछि के अरे सबै टेलिभिजन, एफएममा जताततै गुरुङ भाषामा समाचारहरू प्रसारण भएको थियो। तर अहिले तपाईँहरूलाई कतिको याद छ, त्यो सबै बन्द भइसक्यो। कुनै पनि टेलिभिजन, एफएमबाट अहिले के अरे गुरुङ भाषाको समाचारहरू आउनु छोडेको छ। तर पनि तमुमे ताँ भन्ने एउटा कार्यक्रम जुन चाहिँ गुरुङ भाषामा गुरुङको मात्रै कुरा गरिरहेको कार्यक्रम भने अहिले पनि एबिसी न्युज टेलिभिजनबाट निरन्तर 7 वर्षदेखि लगातार प्रसारण भइरहेको छ। तिनीहरू कसरी बन्द भयो, यो कसरी चलिरहेछ भन्ने कुरामा म के भन्न चाहन्छु भन्दाखेरि उनीहरू जब के अरे दोस्रो जनआन्दोलन भयो तब सबैलाई महसुस भयो कि जनजातिहरू जाग्यो, गुरुङहरू जाग्यो, उनीहरूको भाषाहरूलाई हामीले संस्कृतिहरूलाई उजागर गरिदियो भने उनीहरूले हामीलाई प्रशंसा गर्नेछ, उनीहरूले हामीलाई स्पोन्सर गर्नेछ, जसले गर्दाखेरि हामीलाई केही आर्थिक लाभहरू हुन्छ अथवा उनीहरूबाट हामी धेरै फाइदा लिन सक्छौँ भन्ने सोचको साथ सरर के अरे सबै कार्यक्रमहरू सुरु भयो। तर गुरुङहरू हामीहरू अझै पनि त्यो चेतना अवस्थामा पुगिसकेका थिएनौँ, जसले गर्दाखेरि उनीहरूले त्यो समाचार दिँदा पनि जे गर्दा पनि हामी आनन्दसँग दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ, आयो गयो बन्द भयो, आनन्दै छ, सधैँ त्यही आफ्नै सुरमा बसिरहेका छौँ। तर पनि त्यसो हो भने तमुमे ताँ कार्यक्रम कसरी किन अहिलेसम्म चल्यो त नि भन्दाखेरि म यति भन्न चाहन्छु, तमुमे ताँ कार्यक्रम एउटा गुरुङको छोराले, एउटा गुरुङको नाताले एउटा के अरे आफ्नो जिम्मेवारी सम्झेर सञ्चालन गरेको थियो। नाफा नोक्सानको कुरा गर्थ्यो भने अरू कार्यक्रम जस्तै स्पोन्सर नपाएर के अरे स्टाफहरूलाई पनि तलब दिने के अरे पैसा आम्दानी नभएपछि उनीहरूले बाध्य भएर बन्द गरे जस्तै यो कार्यक्रम पनि बन्द हुने अवस्था आउँथ्यो। तर पनि यो मेरो के अरे विधाको कार्यक्रम हो, यो विधाको के अरे जिम्मेवारी हो। यहाँ म बसेर यति गर्‍यो भने भोलिको सन्ततिहरूले, भोलिको सन्तानहरूले हाम्रो त्यो समुदायले धेरै कुरा बुझ्न सिक्ने मौका पाउनेछ भन्ने एउटा जुन खालको एउटा के अरे जिम्मेवारी बोधले गर्दा मात्रै चलेको हो। सिधै कुरा गऱ्यो भने अझै पनि तमुमे ताँ कार्यक्रम एउटा नितान्त व्हाइट लोटस स्टुडियोको आम्दानीले नितान्त व्यक्तिगत रूपले चलिरहेको छ। एबिसी टेलिभिजनमा हो, त्यहाँ प्रसारण हुनको लागि लाला गुरुङ र डन्डा गुरुङले ठुलो भूमिका खेलेको छ। तर पनि त्यति हुँदा हुँदा पनि हामीले उनीहरूलाई त्यो समय किने बापत, त्यो समयमा हाम्रो गुरुङ भाषाको गुरुङको कार्यक्रम प्रसारण भए बापत हामी केही रकम उनीहरूलाई बुझाएका छौँ। त्यसै गरी हाम्रो भाइ बहिनीहरू फिल्डमा गएर काम गर्छ, उनीहरू सबैलाई हामीले के अरे तलब दिएका छौँ। त्यसरी नै मात्रै नै चलिरहेको छ। कुनै पनि के अरे सरकारबाट अनुदान आएको छैन, कुनै पनि सङ्घ संस्थाबाट अनुदान सहयोग आएको छैन। त्यो नितान्त एउटा भावनाले चलिरहेको छ। त्यसले गर्दाखेरि अहिलेसम्म त्यो निरन्तर आइरहेको छ। अझै अर्को कुरो तपाईँहरूलाई भन्नुपर्दा त्यो बेलामा जुन बेला सबै एफएममा जताततै गुरुङ भाषाको समाचार आउँथ्यो, त्यो बेलामा भाषा मात्रै गुरुङको हुन्थ्यो, तर त्यो भित्रको कन्टेन्ट जति, त्यो भित्रको समाचार सबै नेपाल सरकारको हुन्थ्यो। तर तमुमे ताँ भन्ने कार्यक्रम यस्तो कार्यक्रम हो जसको भाषा पनि गुरुङको छ, सबै त्यो भित्रको कार्यक्रम सबै गुरुङको हुन्छ। त्यो गुरुङ बाहेक अरू हामी विषयवस्तु समेट्दै समेट्दैनौँ। र अहिले त्यो कार्यक्रम युट्युबमा पनि आउँछ, पोखरा टेलिभिजनमा आउँछ, अनि उता के अरे मुकुन्द सेन टेलिभिजनमा आउँछ, जसले गर्दाखेरि अहिले त्यो कार्यक्रम चाहिँ विश्वभरि हेर्न पाएको छ। हाम्रो सन्तति सन्ततिको लागि त्यो के अरे हाम्रो भाषा संस्कृतिहरू जगेर्ना भएर बसेको छ। त्यो चाहिँ सम्पूर्ण गुरुङहरूको एउटा सम्पत्ति हो भन्ने मलाई लाग्छ। गर्दाखेरि हामीले पहल गऱ्यौँ, तर पनि त्यो अहिले पूर्ण सम्पूर्ण समुदायको सम्पत्ति बनेको छ। भोलि पुस्ता पुस्ताको लागि एउटा हाम्रो उपहार बनेको छ। त्यसले गर्दाखेरि तपाईँ हामीलाई एउटै, तपाईँहरूलाई हामी, म अहिले यहाँ बसेर यही भन्न चाहन्छु कि यसरी हामी आफ्नो तर्फबाट, आफ्नो प्रयासबाट यसरी गर्न सक्यौँ भने, तपाईँ हामी सबै मिल्यौँ भने साँच्चै पनि हामी धेरै, अझै धेरै गर्न सक्छौँ। जस्तै अब एउटा कुरो तपाईँहरूकै यहाँ परिवारको कुरा गर्नुपर्दा मेजर वीरसिंह गुरुङ, जो चाहिँ पोखराको, आधुनिक पोखराको एक किसिमले जहाँ पनि स्वास्थ्य र शिक्षा भनेको सब सुरुमा चाहिनेको आधारभूत आवश्यकतामा पर्छ। त्यो स्वास्थ्य र शिक्षाको जग बसाल्ने मान्छे अहिले पनि पोखरामा ओझेलमा छ। हामी गुरुङ बिच नै, अरू समुदायको त कुरै छोडिदियो, गुरुङ बिच नै पनि अपरिचित छौँ। हाम्रो अभियान त्यही हो, गुरुङको हेरे यस्तै रुकेको रहेको हरेक कुराहरू, विषयवस्तुहरूलाई उजागर गर्ने, जुन अगाडि ल्याउने, जस्तै के अरे अमरसिंहदेखि महेन्द्र पुलसम्म चाहिँ के अरे वीरसिंह मार्ग के अरे को नाममा चाहिँ नामाकरण गर्ने जुन के अरे योजना छ, यो योजनाहरू, यो अभियानहरू तब मात्रै सफल हुन्छ जब सबैले वीरसिंह गुरुङलाई चिन्छ, सबैले वीरसिंह गुरुङलाई त्यो उसको योगदानको कदर गर्छ, पहिचान गर्छ। त्यसको लागि यसरी नै हामी त्यो एउटा मिडिया इस्टाब्लिस गरेर एउटा गुरुङको कुराहरू भन्दै गरेर गुरुङको कुरा सुन्ने वातावरण बनाएर त्यो कुराहरू राखेर अनि यो एउटा के अरे यो जनमत तयार गर्ने, एउटा के अरे माहौल तयार गर्ने हामी त्यो प्रयासमा छौँ।
यस्तै गरेर अब खुसीको खबर या चाहिँ नि हाम्रो मामली खलकलाई केही रकम दिएर भए पनि म चाहिँ नि उहाँहरूलाई अरू उन्नति प्रगति हुँदै जाओस् भन्नको खातिर उहाँले आफ्नो ठुलो मन खोलेर हाम्रो कुरा गाउँको हाम्रो ठुलो फुपू, कुरा गाउँको ठुलो फुपूको छोरा जसबहादुर गुरुङ, जो कि हाम्रो लोकबहादुर दाईको सम्धी हुनुहुन्छ, हामी सबैको सम्धी पनि हो, हाम्रो सोल्टी पनि हो, हाम्रो ठुलो फुपूको छोरा हुनुहुन्छ। उहाँले यो हाम्रो मामली खलकको प्रगति हुँदै जाओस् भन्नको लागि हामीलाई रु 5000 हाम्रो उन्नतिको लागि उहाँले सहयोग गर्नुभएको छ। सबैजनाले ताली लगाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अनि उहाँलाई सधैँ फलोस् फुलोस् भन्ने शुभकामना पनि हामी दिन चाहन्छौँ। सल्लाहकार बाबा लीलाबहादुर गुरुङज्यूले हाम्रो भाइ खलकलाई, भाइ खलकको यो आर्थिक कोषलाई अझ उच्च स्तरमा पुर्याउनको लागि अहिले उहाँले रु 45,000 हाम्रो भाइ खलकलाई दिएर सहयोग गर्नुभएको छ। बाबा लीलाबहादुर यहीँ आइसक्नु भएको छ, अगाडि आइदिनको लागि अनुरोध गर्दछु। पैसा रकम दिँदै हुनुहुन्छ बाबा लीलाबहादुर गुरुङ, हस्तान्तरण भइसकेको छ। अब अन्तिममा हाम्रो सम्पूर्ण परिवारहरूलाई आशीर्वाद, शुभकामना, मन्तव्य दिनको लागि हाम्रो खलकको सम्मानित अब अहिलेको जेठो बाठो भनेको नै उहाँ हुनुहुन्छ बाबा कर्णबहादुर गुरुङज्यूलाई यो आशीर्वादको र शुभकामनाको दुई शब्द मन्तव्य राखिदिनको लागि बाबा कर्णबहादुर गुरुङलाई अनुरोध गर्दछु।
सम्पूर्ण चेलीबेटी, ज्वाइँ, फुपू पुसाइँ छोराछोरी सबैलाई सैनो अनुसारको सेवा ढोग शुभ आशिष। आज हाम्रो यो भेटघाटको कार्यक्रम, खानेपिने, आशीर्वाद लिने दिनेको कार्यक्रम भएछ। र यो हाम्रो आजको कौँ घोथाने घोल्डो कोने खलाको अध्यक्ष र यो चेलीबेटी भोज कार्यक्रमको अध्यक्षज्यू, हाम्रो सम्मानित पाहुना सदस्यज्यूहरू र सबभन्दा ठुलो त चेलीबेटी। आज यो हाम्रो सेउगाई प्रोग्राम अथवा कहीँ टाकु चबै दिन बाउमाइती उहिले त घर घरमा खुवाउँथ्यो। अहिले जुग जमानाले गर्दाखेरि हामीले घरमा त खुवाउनु सक्थ्यो, तर सबैको सरसल्लाह यस्तै भयो हुनाले यो पार्टी प्यालेसमा यहाँहरूको भोज कार्यक्रम हामीले गरेको छु। हाम्रै माइती घर सम्झेर एक गाँस खाइदिनु होला। माइत घर भनेको हाम्रो चेलीहरूको लागि धेरै ठुलो कुरा हो र हाम्रो माइतीहरूको लागि चेलीहरू पनि धेरै ठुलो कुरा हो। हामी माइती चेली नमिले त यो संसार चल्न गाह्रै हुन्छ। त्यसैले माइती र चेलीको बिचको सम्बन्ध धेरै गाढा रहोस्, कहिले नटुटोस्। यही भन्नको लागि हाम्रो माइतीहरूले वर्षमा एक खेप चेलीहरूलाई यो भोजको कार्यक्रम गर्दै आएको छ। हाम्रो पितृ सबभन्दा ठुलो देवता महादेवबाट हाम्रो चेलीबेटीहरूलाई कहिले पनि रोग व्यथा नलागोस्। हाम्रो माइतीहरू बाटोमा कुरेर बस्दा स्याट्टै आएर माइती भोज खाइदिनुहोस्, यही हाम्रो शुभकामना छ। माइती र चेलीहरूको बिचमा हामी कहिले मातिनु हुँदैन। हाम्रो माइती गरिब भयो भने चेलीहरूले वास्ता नराखिदिने, आफ्नै पाराले हिँडिदिने, अथवा माइती धनी भयो भने चेलीहरूलाई नकाकाउने, त्यस्तो चाहिँ हुनु भएन। यो खास गरेर भोजको कार्यक्रममा पनि हाम्रो चेलीहरूको छोराछोरी, माइतीहरूको छोराछोरी कस्तो छ, हामी कुटुम लाउने सकेसम्म हाम्रो माइती गरिब छ, चेली धनी छ भने त्यसलाई आफ्नो छोरी दिएर माथि आफ्नो सम्मानमा ल्याउने कोसिस गर्नुपर्छ। मात्रै हामी सम्मान हुन्छ, हामी सब बराबरको हुन्छ। जे होस्, आज हाम्रो खाइपिएको दिन, कुराहरू धेरै थियो, धेरै नराखौँ। अब यो नाचगानले पनि वेट गर्दैछ। अब हाम्रो यो नाचगानमा आउने कोही चेली दोहोरे गाउने भए हामी बुढेसकालको दोहोरे लाऊँ कि भन्ने चाहिँ मनोकामना राखेको छु, त्यो पुरा होला। र चेलीहरूको पनि हरेक वर्ष हाम्रै माइतीहरूका आउने यो बाटो जहिले भगवान्ले फुका राखोस् भन्दै यो खान्द्राङ खुद्रुङ चेली माइतीको एक दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद। जय मोल्डो कोने काउँ।
त्यस्तै गरेर हाम्रो प्यारो भाइ देव गुरुङ, साइला भाइ देव गुरुङले अब म झन् यो महेन्द्रको मनोरञ्जन कार्यक्रमबाट पनि म मेरो चेलीबेटीहरूलाई खुसी पार्छु। फेरि भाइ कोषमा पनि भाइहरूलाई अझ उच्च मनोबल गर्नको लागि रु 10,000 दिएर साइला देव गुरुङले हामीलाई 10,000 भाइ कोषमा सहयोग गर्नुभएको उपलक्ष्यमा सबैले ताली ताली। फुपू, ठुलो फुपू गौमाया गुरुङ र कोषाध्यक्ष हाम्रो बहिनी विष्णु गुरुङ यहाँ अगाडि आउनुहोस्। प्याट प्याट परेको हात्ती, 10वटा हात्ती लिएर जानुहोस्। चेलीबेटीहरूलाई फलोस् फुलोस्, उन्नति प्रगति होस् भन्ने शुभकामना दिन चाहन्छौँ। ल, एकैछिन यहाँ मञ्चमा आउनुपर्छ, मञ्चमा गर्दै हुनुहुन्छ, ताली बजाउनुहोस्। चेलीबेटीहरू खै किन सेलाएको? हाम्रो रामबहादुर, स्वर्गीय रामबहादुर भाइको छोरी रेशा गुरुङको तर्फबाट रु 10,000 भाइ कोषमा दिएको छ। छोरीलाई छोरीको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँ स्टेजमा खाता लगाउन आउन पर्यो। छोरी स्टेजमा आइदिनको लागि हाम्रो छोरी रेशा गुरुङलाई अनुरोध गर्दछु। अनि ल उन्नति प्रगतिको लागि 10 करोड कमाउने होस् भनेर आशीर्वाद दिनुहोस्। ल यस्तो मन भएको छोरी हाम्रो। यस्तै गरी हाम्रो हेम भाइ, हेमबहादुर भाइले चेलीबेटीलाई माया लाएर 7,000 रुपियाँ फेरि यहाँ दिएको छ हेम भाइले।
खाता लगाइदियो है।
अनि हाम्रो माइली फुपूको छोरा शङ्कर गुरुङ सोल्टी कहाँ हुनुहुन्छ, स्टेजमा आइदिनको लागि अनुरोध गर्दछु। यहाँ परिचयको क्रममा तपाईँ स्टेजमा आइदिनु पर्यो। माइली फुपूको छोरा शङ्कर गुरुङ भर्खर मात्र माल्दिभ्स भन्ने देशबाट आउनु भएको छ। हाम्रो माझ अहिले पहिलो परिचय हुँदै हुनुहुन्छ। शङ्कर गुरुङ सोल्टी अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सबैले सोल्टीलाई हेर्नुहोस्। माइली फुपू जोगीमणि, माइली फुपूको छोरा शङ्कर गुरुङ।
आज कौँ घोदानी को सचिव रुद्रबहादुरले चाहिँ बोल्ने मौका दिनुभयो। उहाँको अध्यक्ष यानि सचिव, पदाध्यक्ष, उपाध्यक्ष, उहाँको चाहिँ परिवार सबैलाई, छोरी बेटी, दाजुभाइ, दिदीबहिनी, मेरो हिजो आमाहरूलाई सबैलाई म छ्याज्यालो नमस्कार छ। अहिले हाम्रो कुकुर वर्ग या खिलोको ल्होछार आयो। अहिले पुस 15 हामीले ल्होछार मान्नेको अर्थ के? हामी त पुस 15 ल्होछार, पुस 15 ल्होछार मात्रै भनेका छौँ। उनको नाम के? हाम्रो पुस 15 ल्होछारको नाम हो निमा ल्होछार। है, ल्होछारको आफ्नो नाम छ। अहिले हाम्रो गुरुमाहरूको, तमुहरूको ल्होछारको नाम के हो त? निमा ल्होछार हो। निमा भनेको लामाको भाषाले घाम हो, या निमा भनेको आइतबार हो। पहिले पहिले आउँछ आइतबार। अब उनलाई चाहिँ तपाईँको निमा ल्होछार, निमा घाम चाहिँ सारा संसारमा फिजेको हुन्छ। हामी जहाँ जान्छौँ हाम्रो साथमा चाहिँ घाम गएको हुन्छ। यो हाम्रो गुरुमाहरूको ल्होछारको नाम हो निमा ल्होछार। अब पुस 15 ल्होछार त भन्यो, यसको नाम के हो त भनेर भन्दाखेरि निमा ल्होछार। त्यसको पछि आउँछ अब ल्होछारहरू धेरै छन्। अब जनवरी ल्होछार, अब चाइना, जापान, जर्मन, युके जहाँ पनि मान्छन्। अब जनवरी ल्होछार हो। जनवरी ल्होछार भनेको र हाम्रो पुस 15को ल्होछारकोमा एक दुई दिन फरक हुन्छ, मिल्दोजुल्दो हुन्छ। त्यहाँपछि चाहिँ आयो तपाईँको सुनाम ल्होछार। सुनाम ल्होछार कसले मान्ने? तामाङ जाति, नेवार जातिको सुनाम ल्होछार। माघ औँसीदेखि उनीहरूको ल्होछार चल्यो। घेलुवा ल्होछार भनेको कसको त भने टिबिटेहरूको। टिबेटीहरूले घेलुवा ल्होछार मान्छ, अरू उनीहरूको आएको छैन। थकालीहरूको ल्होछार के हो त? फाम पुर्ने, होली पुर्नेलाई चाहिँ तपाईँको ल्होछार मान्दछ। जति नै चाहिँ यो हिन्दूहरूले मान्छ के हो त? गणेश ल्होछार, वैशाखको 1 गतेदेखि गणेश ल्होछार मान्छ। तसर्थ अहिले हाम्रो अब चरा वर्ग गएर कुकुर वर्ग आएको छ। हाम्रो दिदीबहिनी, दाजुभाइ अनि हाम्रो हिजोहरूमा यो कुकुर वर्ग चल्यो भनेदेखिलाई कुकुर वर्गको चाहिँ वर्ग नराम्रो हुन्छ, पेट दुख्ने, छार्ने, छाती दुख्ने, छेर्ने, ज्वरो आउने हुन्छ।
अब त्यसको साथमा कुकुर वर्ग आउँदाखेरि घोडा वर्ग, बाउ वर्ग आत्तिने नजाने हुन्छ। जग्गाहरू, घरहरू बिहा पनि गर्नु हुँदैन, सावधान गर्नुहोला। त्यसको साथ फेरि तपाईँको बाहुनले भन्छ त्यसलाई त्रिपुरुष। अनि गिद्ध वर्ग चाहिँ तपाईँको 7.5 दशा लाग्यो, बाहुनले भन्छ 7.5 दशा लाग्यो, लामाले भने तिम्रो लाग्यो, शत्रुको भय हुन्छ। अब चाहिँ धेरै चाहिँ राम्रो नराम्रो काम नगर्ने, अब पैसा ल्याएर चाहिँ एक्लै नहिँड्ने, चोरको भय हुन्छ, यस्तो चाहिँ छ। भेडा वर्ग र चाहिँ गाई वर्गलाई सिंह लाग्यो भन्छ, मोर भाउ भएको ठाउँमा धेरै नजाने, यति हो। धेरै नगर्ने र नजाने, सिंह लाग्छ भनेर यो उसमा उल्लेख भएको छ। त्यस कारणले चाहिँ तपाईँहरू यस्तो हुने मान्छेहरू सावधान भएर चाहिँ बस्नुहोला, सावधान भएर हिँड्नुहोला। र हाम्रो हेदाहरूलाई चाहिँ हाम्रो घोधानी परिवार, मेरो हेदा आमाहरू सबलाई म एउटा छोटकरीमा आशिष दिनु गइरहेको छ। हजुरहरूले चाहिँ अब आशिकै सोचेर चाहिँ सोध्नुहोला। ओम नमो भगवते अपरिमिताय अरिज्ञानाय तदरतय अरहतय सम्यक सम्बुद्धाय। ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान संकारी परेशं धर्म संकारी विशुद्धि धर्म गर्न माने स्वाहा। यो बुद्धको वचन हो, तपाईँहरूलाई आशिष दिएको छ। र म फेरि गुरुङले त तपाईँहरूले चाहिँ छोटकरीमा म आशिष दिन्छु। तपाईँ कौँ र होल्डो कोनेहरूको यो माउजू देउता र चाहिँ कौँको चाहिँ एउटा कोटको देवी महत्त्व शक्तिशाली छ। अब चाहिँ होल्डो कोनेहरू चाहिँ मन्त्रीमण्डलसम्म, कर्नेलसम्म, जनरलसम्म गयो। यहाँको कौँको घोधानीहरू चाहिँ मेजर दुर्गासिंहले चाहिँ एकदम चाहिँ गुरुङको इतिहास बनाएर ल्यायो। उनी चाहिँ कौँको चाहिँ अब सिद्ध र चाहिँ होल्डोको चाहिँ माउजू सिद्धले तपाईँहरूलाई सधैँ चाहिँ राम्रो राम्रो प्रगति होस्। अब चाहिँ तपाईँको आकाश जस्तो चाहिँ इज्जत होस्। अब चाहिँ अब घाम जस्तो जुन चाहिँ उज्यालो होस्, हावा जस्तो शक्ति होस्, यो गन्दगी जस्तो चाहिँ आयु बढोस्, फलोस् फुलोस्, अब समृद्धि होस्, समृद्धि होस् भन्दै म यतिको बिदा हुँदैछु। जय बुद्ध।
धन्यवाद छ लामा गुरुलाई। अब यो हाम्रो पहिलो चरणको ब्रेकफास्ट भइसकेको बादको चरणको चाहिँ कार्यक्रम यहाँ समापन गरिदिनको लागि हाम्रो काउँ घोधाने परिवार, होल्डो कोने परिवारको अध्यक्ष दाजु सुबेदार इन्द्रबहादुर गुरुङलाई अनुरोध गर्दै, अनि मैले अब यो दोस्रो चरणको कार्यक्रम हाम्रो मान्द्रो दोहोरी साँझको डाइरेक्टर र दौतरी दोहोरी साँझको डाइरेक्टर अमृत गुरुङ प्लस देव गुरुङलाई यो माइक हस्तान्तरण गर्दै, मैले कुनै गल्ती बोल्ने क्रममा गल्ती भएछ भने माफ गर्नुहोला भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय काउँ कोने घोन्ने परिवार।
आज हाम्रो यो खुसीको दिन छ। 15औँ काउँ घोताने होल्डो कोन्मे परिवार चेलीबेटी भोज तथा सम्मान कार्यक्रम 2074 11 7 गते। म सर्वप्रथम सबैलाई सम्बोधन गर्न चाहन्छु। हाम्रो अर्मलाकोट खेपना प्रतिष्ठानका अध्यक्ष बाबा कर्णबहादुर गुरुङज्यू र सम्पूर्ण सदस्यज्यूहरू र अर्मलाकोटको मुखिया खलकका अध्यक्ष कर्नल रामकाजी गुरुङज्यू र सम्पूर्ण सदस्यहरू र त्यसै गरी हाम्रो यागोबाट हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुहुने गणेश काका र उहाँको भाइ धर्मकाय बुद्ध मण्डलका महासचिव राजबहादुर गुरुङज्यू र हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरी आउनुहुने हाम्रो फुपू, भेना, भान्जा भान्जी र सोल्टा सोल्टी र अन्य सबै इष्टमित्रज्यूहरू र आज यो कार्यक्रमलाई एकदम उत्साहका साथ सम्पन्न गर्नको लागि हाम्रो भाइ देव गुरुङ र नाति अमृत गुरुङको यो मान्द्रो दोहोरी साँझ र पोखरा दोहदरी दोहोरी साँझबाट हजुरहरूलाई मनोरञ्जनको लागि आउनुभएको छ उहाँ नाति र भाइ र हाम्रो व्हाइट लोटसका प्रोभाइडर युग गुरुङज्यू र उहाँको क्यामेराम्यानहरू र सम्पूर्ण आज सम्मानित हुने भाइ सुधार प्रेमबहादुर गुरुङ र मेरो भाइ वडा सदस्य मिनबहादुर गुरुङ र सम्पूर्ण यो अहिले यो कार्यक्रममा सम्मानित हुने सबै इष्टमित्र दाजुभाइ र छोराछोरीहरू र अहिले जो हालैमा हाम्रो काइँला भाइको शुभ बिहा, छोरा र छोरीको शुभ बिहा छ, उहाँ नव जोडीहरूप्रति पनि म हार्दिक शुभकामना व्यक्त गर्छु। हामी सबैलाई काउकोटी देउरालीमाईले सुस्वास्थ्य होस्, दीर्घायु होस्, सधैँ भने जस्तो होस्, हामी काउकोटी देउरालीको सेवा गर्न पाओस्, हामीलाई सधैँ फलोस् फुलोस् भन्ने म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। आज जो हाम्रो सुबेदार प्रेमबहादुर भाइले जो हाम्रो परिवारप्रति जो एउटा साहसको प्रति गरेर जो सहयोग गर्यो, यो पहिलो उदाहरण छ। अब मलाई केही कुराहरू आइसकेको छ, यसले गर्दाखेरि अरूलाई नै प्रभाव पर्ने यहाँ सन्देश आइसकेको छ, मलाई वचन पनि आइसकेको छ। त्यो भएर कोही पनि काम गर्नुभन्दा सुरुवात गर्नुभन्दा सबसे ठुलो कुरा हो। त्यसकारण जो भाइले सुरुवात गरेको थियो, अहिले हाम्रो कान्छा बाबालाई पनि 45,000 दिनुभयो, अरू भाइहरूले नै 10,000 5,000 दिनुभयो। यो हाम्रो इष्टमित्रहरूबाट नि पैसा आइसकेको छ। र त्यसो गर्दा हाम्रो यो सालको खर्च एक पैसा हाम्रो कोषबाट नजाने हामीले जानकारी भइसकेको छ हामीलाई। यो हामीलाई एकदम सौभाग्यको कुरा छ। यस्तै गरी अब मैले के सोचेको छ भने 2062 सालमा हामीले जो काउकोट देउराली मन्दिर बनाएको थियो, त्यो बेला हामी एकमुष्ट थियो। त्यसकारण हामीले त्यो बेलामा 9 लाख रुपियाँमा मन्दिर बनाउन सक्यौँ। अहिले बनाउने भए त्यो अवस्था थिएन होला जस्तो लाग्छ मलाई। त्यो अवस्थामा हामी एकजुट भएर मन्दिर बनायौँ। त्यतिखेर भाइहरू नि सबै विदेशमा थियो, कमसेकम 2-3 जना मात्रै भाइहरू यहाँ थियो। सीमित भाइहरू मिलेर र यहाँ उपस्थित बुहारीहरू मिलेर हामीले त्यत्रो ठुलो काम गरेको थियो। अहिले त्यो काम गर्न हामीलाई कमसेकम 40-45 लाख पैसा चाहिन्छ। त्यो बिना हामीले त्यो काम गर्न सक्दैन। त्यो अवस्थामा हामीले काम गरेको हो। र त्यही बेलादेखि हामीले आफ्नो परिवारको लागि पनि चिनाउने गाउँमा गुरुङ रहेछ भन्ने चिनाउने पनि हामीले गरेको काम गरेको हो। यो तपाईँलाई म प्रकष्ट बनाउँछु, गाउँमा पनि गुरुङ छ भन्ने कुराहरू हामीले सुनिसकेको थियो, तर हामीले दुई फेला महोत्सव गऱ्यौँ। हामीले स्वर्गीय बाबा मेजर जेठो बाबा मेजर बेरसिंहको एउटा सानो स्मृति कक्षा बनाएर उहाँको फोटो, उहाँको सामानहरू राखेका थियौँ। त्यसबाट नै हामी हाम्रो परिवारको परिचय गर्न हामीले मौका पायौँ। त्यसले गर्दा अहिले हामी सम्पूर्ण देशमा ठाउँ ठाउँमा हाम्रो गाउँ घोतने होल्डो परिवार भनेर परिचित भएको म हजुरलाई जानकारी दिउँ। कति विदेशमा भएको दाजुभाइहरूलाई थाहा छ, हामीले गरेको कार्यक्रम तपाईँले यो फेसबुकको मुताबिक, अहिलेको सुविधाका मुताबिक बाहिर पनि देख्न सक्नुहुन्छ। सक्यो होला, हामीलाई फोन आउँछ, तपाईँले यस्तो कार्यक्रम गरेको रहेछ, हामीलाई गर्व लाग्छ। हामीले गरेको काम बाहिरको मान्छेले देख्दाखेरि हामीलाई ठुलो गर्व लाग्छ। र हाम्रो प्रति हाम्रो जो भाइहरू खलकको जो नाम बाहिर जान्छ त्योप्रति हामी एकदम एकदम हौसला आएको जस्तो लाग्छ। त्यो भएर म के भन्न चाहन्छु भन्छ परिवारलाई, हामी विखण्डन होइन, एकजुटपट्टि लाएर यो भाइ खलकलाई एकदम ज्योति कमलको फुल फुलेर चाहिँ खुलेर बनाउन हामी अग्रसर हौँ। हामीले सोच्यो भने सब काम गर्न सक्छौँ। हामी एउटा पर्यटकीय क्षेत्रमा छौँ, त्यस्तो जग्गा छ। हामीले कोही पनि व्यवसाय गर्यो भने हामी विदेशमा गएर कहीँ कमाइ गर्न हामीलाई जरुरत छैन। त्यही जग्गाबाट हामीले केही न केही उपचार गरेर हाम्रो सन्तानलाई त्यहाँबाट सदुपयोग गरेर हाम्रै रोजगारी दिलाउने हाम्रो एकदम ठुलो मौका छ। हजुरहरूलाई म जानकारी गराउँछु, जब हामीले याउँजाकोट तम्बु समाजमा यही चेलीबेटी भोज कार्यक्रम गरेको थिएँ, म त्यतिखेर सुरतमा 3 वर्ष कार्यकालको गाउँ धरहरा सडक उपभोक्ता समितिको अध्यक्ष बनेको थिएँ र मैले के भनेको थिएँ भने मेरो कार्यकालभित्र गाउँ डाँडाको धरहरासम्म पिच बाटो पुर्याउन म त्यसमा लागि पर्छु भनेर भनेको थियो। त्यो अहिले यो 74-75 सालभित्र वैशाखभित्र त्यो बाटो पिच हुन्छ। र म के अनुरोध गर्छु भने अर्को साल कोही दाजुभाइले यो चेलीबेटी कार्यक्रम हामीलाई सहयोग गर्यो भने कार्यक्रम माथि हाम्रै जग्गामा आफ्नै बारीमा गएर गाउँ देउराली मन्दिरको छेउमा हामी त्यो कार्यक्रम गर्न सक्छौँ र सहयोग पनि हुन्छ होला जस्तो मैले अनुभव गरिसकेको छु र केही बजेट पनि आइसकेको छ। खुसीको कुरा छ। र एउटा सन्देश म हजुरलाई एउटा सूचना भन्न चाहन्छु। हिजो मात्रै शाममा भाइ हेमबहादुर गुरुङले युकेबाट फोन गर्नुभएको थियो। उहाँले समस्त दाजुभाइ, दिदीबहिनी, फुपू, भान्जा भेना र सबै बाबा आमाहरू र भान्जा भान्जीहरू, इष्टमित्रहरू, सोल्टा सोल्टीहरू सबैलाई यो उपस्थिति कार्यक्रममा मेरो सानो अनुसारको सेवा ढोक, शुभ आशिष र शुभकामना छ भनेर बताइदिनु भएको थियो। सबै परिवारले यो सन्देश स्वीकार गरिदिनु होला म भन्ने अनुरोध गर्दछु। बाँकी अहिले हालै हाम्रो दुईटा भाइहरू र दुईटा भाइ र नातिहरू सम्मान भयो, मलाई खुसी लाग्छ। यसरी भाइ खलकमा यसरी सहयोगको भावना लिएर गयो भने हामी कसैको पछाडि हुँदैन होला जस्तो लाग्छ। जस्तो हाम्रो काइँलो भाइले अहिले जो साहस गरेर जो काम गर्यो त्यो प्रति म धेरै धेरै प्रकट गर्छु। उहाँले को सुस्वास्थ्य होस्, परिवारको भने जस्तो पुगोस्, सधैँ त्योभन्दा बढी बढी सहयोग गर्ने मौका उसले गर्न पाओस् भन्ने म अनुरोध गर्छु। त्यस्तै प्रकारले मेरै भाइ मिनबहादुर गुरुङले स्थानीय चुनावमा जो फुलबारी 11, यो गाउँ 11, यो वडा नम्बर 11 पोखरा नगरपालिका 11बाट एउटै सदस्य एमालेबाट जितेको, पुरा 4 स्थानमा 5 स्थानमा 5 सदस्यमा 4वटा काङ्ग्रेसले जितेको र एउटै सदस्य मिनबहादुरले जितेको। र अहिले म ग्राउन्डमा पनि काम हेर्दैछु, जो भाइले जो काम गरिरहेछ गाउँमा, खानेपानी, बाटोमा र कोही पनि अरू अरू कामहरू गरिरहेको छ। अरू सदस्यले भन्दा उसले केही काम गरेको मैले अनुभव गरिसकेको छु। म पनि त्यही काममा खाने बाटोमा, मन्दिरमा, धरहरा र सबै काम गर्दै गएको बेला मैले अनुभव गरेको छु। जो कान्छा भाइले काम गरेछ त्यो गाउँको लागि एकदम उदाहरणीय काम छ र त्यस्तो व्यक्तिहरूलाई हामीले सहयोग गर्नुपर्छ र कोही पनि समाजसेवी भावहरूले काम गर्छ भने त्यसलाई हामीले सधैँ साथ दिनुपर्छ भन्ने म सबै भाइहरूलाई अनुरोध गर्दछु। र अहिले हामीले गाउँमा विकासको लहर छुटिरहेको छ। मैले सोच्छु गाउँको भाइहरू अब दाहिने बायाँ जान पर्दैन, गाउँमै व्यवसाय गरेर केही न केही गर, गाउँमै कमाइ गर, गाउँमै कमाइ गरेर देखाऊ, म त्यो भन्न चाहन्छु। कोही जरुरत छैन खाडी मुलुकमा जानु छैन, विदेश जानु पर्दैन। यो राम्रो पढाइ भएर राम्रो युरोप कन्ट्री, अमेरिका, युकेतिर जाने त्यस्तो सम्भावना छ भने जानु, नत्र खाडी मुलुकमा गएर कमसेकम 100, 500, 200 रियालमा काम गरेर केही फाइदा छैन। यही गाउँमा गाउँकोटमै तपाईँले मेहनत गर्नुहोस्, त्योभन्दा 3 गुणा, 4 गुणा, 9 गुणा त तपाईँले त्यहाँ कमाइ गर्न सक्छ। यो सबै
जो बेरोजगारी मेरो छोराहरू भाइहरू छ त्यसलाई मैले अनुरोध गरेँ, बाहिर जानु नगरोस्, यहीँ कोसिस गरोस्, गाउँमा केही न केही व्यवसाय गरेर आफ्नो जिन्दगी बिताउने काम गर्नुहोस् भन्ने म सबै भाइको परिवारमा नाति नातिना सबैलाई अनुरोध गर्छु। र हामीले मिल्यो भने केही न केही त्यहाँ होटल व्यवसाय खोलेर पनि काम गर्न सक्छौँ। अब हाम्रो मन मिल्न पर्यो, जब तक मन मिल्दैन यो काम हुन सक्दैन। यति भन्दै आज सबै उपस्थित हुनुभएको हाम्रो सम्पूर्ण परिवारप्रति म लगायत मेरो परिवारको घोताने परिवारको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दछु। सबै परिवारको सुख शान्ति होस्, दीर्घायु होस्, सधैँ भने जस्तो होस्, सबैको मनोकामना पुगोस् भन्ने भनाइराख्दै म बिदा हुन्छु। धन्यवाद। जय घोताने परिवार। अब यसपछि हाम्रो भाइहरूको सांस्कृतिक कार्यक्रम छ। केही बेरमा तपाईँहरू नगइदिनु होला, यहीँ बसिदिनु होला। यो कार्यक्रम हामीले महँगो दाममा ल्याएको छ। साउन्ड सिस्टमै कमसेकम 15-16 हजार जति साउन्ड सिस्टम लाग्छ हाम्रो। बाँकी कलाकार कमसेकम एउटा कलाकारको 8-9 हजार खर्च हुन्छ। त्यो हिसाबले हामीले आज हाम्रो दुईवटा, एउटा भाइ एउटा नातिले खर्च गरेको कार्यक्रमको यहाँ तपाईँले हेरेर जानुहोस्। अहिले अब यो कार्यक्रम सुरु हुन्छ र यो कलाकार जति नै कलाकार छ उहाँहरूप्रति म स्वागत आभार प्रकट गर्दै मेरो भनाइ यहीँ राख्दै यो पहिलो सत्रको कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँदै हजुरसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सुसायो खोला र नाला
फुलेको माला,
घर घरमा आयो मन मनमा छायो, रमायो सारा संसार, रमाइलो हाम्रो ल्होसार, रमाइलो हाम्रो ल्होसार, रमाइलो हाम्रो ल्होसार, रमाइलो तमु ल्होसार, रमाइलो तमु ल्होसार। के भनी बोलाउने ल्होसारको मेलैमा, के भनी बोलाउने ल्होसारको मेलैमा, सरर हावा चल्ने बेलैमा, सरर हावा चल्ने बेलैमा।
रमायो डाँफे र मुनाल, घन्कियो डम्फु र मादल।
रमायो डाँफे र मुनाल, घन्कियो डम्फु र मादल।
हामी रमाइलो गर्दै जानेछौँ। यहाँहरू छरिएर रहनु भएको छ, अलि अगाडि अगाडि आएर नजिक नजिक रहनुहोला। टाढा टाढा भन्दा नजिकबाट बसेर हेरेको, नजिकबाट आँखा जुधाइ जुधाइ गीत गाएको, नाचेको धेरै रमाइलो हुन्छ। भाइ आइसक्नु भएको छ। हाम्रो बहिनीहरू, त्यसै गरेर हाम्रो चिना बहिनी, हाम्रो स्याङ्जाली बहिनी हुनुहुन्छ। त्यसै गरेर हाम्रो निकिता बहिनी, निकिता गुरुङ बहिनी, हाम्रो पूजा तामाङ बहिनी, त्यसै गरेर हाम्रो सीमा थापा बहिनी, हाम्रो निशा गुरुङ बहिनी यहाँहरूमा आज आइसक्नु भएको छ।
यहाँहरूसँगै दोहोरी गाउनको लागि, यहाँहरूसँगै रमाउनको लागि।
हजुर, यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्छ भने ताली बजाइदिनु होला। यतिखेर हामी एउटा मिठो गुरुङ गीत हामी जोड्छौँ यहाँहरूको लागि, हाम्रो शरण गुरुङ भाइ र निशा गुरुङ बहिनीको आवाजमा। यहाँहरूकै रोजाइमध्येको गीत हो यो। यो गुरुङ भाषाको गीतमा यहाँहरू सबैजना अगाडि आएर नाच्नको लागि आग्रह गरेँ।
सबैजना आउनुहोस् है। मनिटर।
मखमली चोली कमकेबा, चौछाबै बुटे कमुकुबा। सुगे बिनागा, ओ सुगे बिनागा,
मखमली चोली कमकेबा, चौछाबै बुटे कमुकुबा। सुगे बिनागा, ओ सुगे बिनागा, ङै ङोस्यो रामरानी मुमै, ङै ङोस्यो रामरानी मुमै। चौछाबै बुटे
ए चोखो माया लगाउने थिए मान्दिन भुल आज, आफै आफ्नै मान्छेहरू भेट भएको छ आज। उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो पैसा मेरो काजम काजम भाछ, काजम काजम भाछ। उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो पैसा मेरो काजम काजम भाछ, काजम काजम भाछ।
उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजौ काजौ भाछ, काजौ काजौ भाछ। उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजौ काजौ भाछ, काजौ काजौ भाछ। ए उर्ली आयो भैँसा मेरो काजौ काजौ भाछ, काजौ काजौ भाछ।
ए त्यही भएर त अलमलमा परेको छु मै त, बुवा भन्न लाज लाग्यो सोल्टी भन्छु है त। उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो पैसा मेरो काजम काजम भाछ, काजम काजम भाछ। उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो पैसा मेरो काजम काजम भाछ, काजम काजम भाछ। उर्ली आयो पैसा मेरो काजम काजम भाछ, काजम काजम भाछ।
हे साह्रै खुसी हुनुपर्छ भेट भएको दिन, बुढो भेटे मामा भन्छु तन्नेरीलाई भेन। उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजौ काजौ भाछ, काजौ काजौ भाछ। उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजौ काजौ भाछ, काजौ काजौ भाछ। ए उर्ली आयो भैँसा मेरो काजौ काजौ भाछ, काजौ काजौ भाछ।
ए न त धेरै गोरो रहेछ न त धेरै काले, मान्छे बुढो भए पनि दिलै चर्ने खाले। उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो पैसा मेरो काजम काजम भाछ, काजम काजम भाछ। उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो पैसा मेरो काजम काजम भाछ, काजम काजम भाछ। उर्ली आयो पैसा मेरो काजम काजम भाछ, काजम काजम भाछ।
हे त्यसैमाथि सुहाउँदो रहेछ कोटामाथि टाइले, धरहरामा घुमाइदिन्छन् यिनै झिल्के दाइले। उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजौ काजौ भाछ, काजौ काजौ भाछ। उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजौ काजौ भाछ, काजौ काजौ भाछ। ए उर्ली आयो भैँसा मेरो काजौ काजौ भाछ, काजौ काजौ भाछ।
हे मान्छे पनि मोटे मोटे, हातमा उल्को औँठी, यही झिल्केलाई बनाइदिन्छु अब एकलौटी। उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो पैसा मेरो काजम काजम भाछ, काजम काजम भाछ। उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो पैसा मेरो काजम काजम भाछ, काजम काजम भाछ। उर्ली आयो पैसा मेरो काजम काजम भाछ, काजम काजम भाछ।
हे सानो बाजा टिन्टी मिन्टी, ठुलो बाजा घुन्न, सुनको औँठी लाएको मान्छे तिमीलाई देख्नै हुन्न। उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजौ काजौ भाछ, काजौ काजौ भाछ। उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजौ काजौ भाछ, काजौ काजौ भाछ। ए उर्ली आयो भैँसा मेरो काजौ काजौ भाछ, काजौ काजौ भाछ।
जाँदा पैसाकै लाउँदा सुन हजुर सालको पात पलायो। भोक पनि भएन, निद्रा पनि भएन, यो बालखीहरूलाई देख्दा के भयो मलाई? सुन्नु है हिरा सम्झी ल्याउँदा भेट भएको अझै हो, नभएको किन हो? कैदी सिमाना कहाँ बस्यौ हिमाल। बोली चाली नभएको किन हो? कैदी सिमाना भेट भएको किन हो?
स्याबास।
धन्यवाद। अब बुढेसकालमा सास पनि फेर्ने मैले हाल्ने भगवान्लाई गुनासो गरेँ, उति बेलै जन्माइदिएर यिनीसँग छ्याङ्गिनै नपाउने, उमेर पनि यस्तै भयो। साथीहरू पनि गए, अब बिदा गर भाइ त नम्बर अब
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लासु, रिस गर्ने रेलीमै रिसै गरी बसु। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लासु, रिस गर्ने रेलीमै रिसै गरी बसु। आँटेको छोरो, आँटेको छोरो, तिम्रो र मेरो मायाको डोरो, झन् बलियो कसमरीमै झन् बलियो कसम, झन् बलियो कसमरीमै झन् बलियो कसम।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लासु, रिस गर्ने रेलीमै रिसै गरी
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गो मै लसु, रिस गर्ने रे मै रिसै गरी बसु।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गो मै लसु, रिस गर्ने रे मै रिसै गरी बसु।
तिम्रो र मेरो मायाको
झन् बलियो कसरी मै झन् बलियो कसम, झन् बलियो कसरी मै झन् बलियो कसम, झन् बलियो कसरी मै झन् बलियो कसम, झन् बलियो कसरी मै झन् बलियो कसम।
जनायो, ए नडराउने खै कसले बनायो रातो भनेकीमा, ए रोजी घरमा कुमजोडी नचौला आऊ है बेलुकीमा। तिमीले जनायो, तिमीले जनायो, नडराउने खै कसले बनायो रातो भनेकीमा, ए रोजी घरमा कुमजोडी नचौला आऊ है बेलुकीमा, ए रोजी घरमा कुमजोडी नचौला आऊ है बेलुकीमा।
हे यति रोई यति त कराइन, पहिला के यति त कराइन, मनको सङ्गत परेसी डराइन, रातो भनेकीमा, रोजी घरमा कुमजोडी नचौला आऊ है बेलुकीमा। यति त कराइन, यति त कराइन, मनको सङ्गत परेसी डराइन, रातो भनेकीमा, रोजी घरमा कुमजोडी नचौला आऊ है बेलुकीमा, रोजी घरमा कुमजोडी नचौला आऊ है बेलुकीमा।
ए लाग्छ हत्या गर्ने केटालाई बीच बाटोबाटै फर्कायो, बाटोबाटै फर्कायो, ए अहिलेसम्म कतिलाई थर्कायो रातो भनेकीमा, ए रोजी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। बाटोबाटै फर्कायो, बीच बाटै फर्कायो, अहिलेसम्म कतिलाई थर्कायो रातो भनेकीमा, ए रोजी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, ए रोजी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे यति बुझ कति मन जलाइछु, कति मन जलाइछु, तिमी जस्तो ठाउँको ठाउँ ढलाइछु, रातो भनेकीमा, रोजी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। कति मन जलाइछु, कति मन जलाइछु, तिमी जस्तो ठाउँको ठाउँ ढलाइछु, रातो भनेकीमा, ए रोजी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, रोजी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
ए थर्काइरहेछौ वचनले हानी, वचनले हानी, ए फुगर्दानी ढल्ला झैँ ज्यान भानी लातो गरेकीमा, ए रोजी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। वचनले हानी, वचनले हानी, फुगर्दानी ढल्ला झैँ ज्यान भानी लातो गरेकीमा, ए रोजी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, ए रोजी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे तिमीलाई के थाहा ठिटोहरू कतिलाई ढला छ, कतिलाई ढला छ, सुकेको उब्जो लुकेको बाला छ, रातो भनेकीमा, रोजी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। कतिलाई ढला छ, कतिलाई ढला छ, सुकेको उब्जो लुकेको बाला छ, रातो भनेकीमा, रोजी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। रोजी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
ए गाह्रै हुन्छ यो बुढो ढलाउन, यो बुढो ढलाउन, ए सुको ज्यान अब बल पलाउन रातो भनेकीमा, ए रोजी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। यो बुढो ढलाउन, यो बुढो ढलाउन, सुको ज्यान अब बल पलाउन रातो भनेकीमा, ए रोजी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, ए रोजी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
यो केटी नजान्न, यो केटी नजान्न, माइती उठ्नु परेन, भइगयो पेन्सन खान्न।
हे टन्न भछन् पल्टनमा खाइला र आए भेट्न कोटसँग टाइला र यो केटी र जाउली, युकेतिर जाउले, युकेतिर जाउले, मेजर पेन्सन छँदैछ बसी बसी खाउले। पटना र आए भेट्न, कोटसँग टाइ लाएर युकेतिर जाउले, युकेतिर जाउले, युकेतिर जाउले, मेजर पेन्सन छँदैछ बसी बसी खाउले। युकेतिर जाउले, युकेतिर जाउले, मेजर पेन्सन छँदैछ बसी बसी खाउले।
ए भए म त यिनैमा घुर्सिनी बन्न मन छ मलाई नि घुर्सिनी युकेतिर जान्न, युकेतिर जान्न, युकेतिर जान्न, मान्छे मन परेन भइगयो पेन्सन खान्न। यिनैमा घुर्सिनी बन्न मन छ मलाई नि घुर्सिनी युकेतिर जान्न, युकेतिर जान्न, युकेतिर जान्न, मान्छे मन परेन भइगयो पेन्सन खान्न, मान्छे मन परेन भइगयो पेन्सन खान्न।
हे रोजो दाइलाई भाउजूलाई धक्का भो, सोझो कपाल घुम्रिनी पक्का भो, युकेतिर जाउले, युकेतिर जाउले, युकेतिर जाउले, मेजर पेन्सन छँदैछ बसी बसी खाउले। भाउजूलाई धक्का भो, सोझो कपाल घुम्रिनी पक्का भो, युकेतिर जाउले, युकेतिर जाउले, युकेतिर जाउले, मेजर पेन्सन छँदैछ बसी बसी खाउले। युकेतिर जाउले, युकेतिर जाउले, मेजर पेन्सन छँदैछ बसी बसी खाउले।
ए भन्छन् यिनले मसँग तिनटा भो, तिमीलाई फेरि के खान चिन्ता भो, युकेतिर जान्न, युकेतिर जान्न, युकेतिर जान्न, मान्छे मन परेन भइगयो पेन्सन खान्न।
ए ढाक टोपी ढल्काउँदै आयो लौरे दाइ, विजय प्रकाश धर्म माया साटलाई।
हे अहिलेसम्म एक्लै छु म, छैन मनले खाने। आजसम्म एक्लै छु म, छैन मनले खाने। बुढापाका मात्रै रहेछन्, कसले होला लाने। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
हे काउँ डाँडाको दाजुसँग बोल्यौ भने मिठो, काउँ डाँडाको दाजुसँग बोल्यौ भने मिठो, बुढो चाहिए बुढै छन् नि, ठिटा चाहिए ठिटो। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल खेलेको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल खेलेको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल खेलेको। आए लामाया साँच्चैको नराम्रो ख्याल खेलेको।
हे लजाएर बसेकी छु पछ्यौरीले छोपी मुहार क्या, लजाएर बसेकी छु पछ्यौरीले छोपी, तन्नेर त कोही देखेनन् सबै ढाका टोपी। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्याल, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
भर्खरका ठिटाहरू सबै कतार गछन्, नेपालमा बुढाखाडै खोसा खोसा भाछन्। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल खेलेको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल खेलेको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल खेल, आए लामाया साँच्चैको नराम्रो ख्याल खेलेको।
हे यो ज्यान त सोझी छु नि कसलाई होइन चिन्ने, यो ज्यान त सोझी छु नि कसलाई होइन चिन्ने, 2 घन्टा भयो रुद्र मेरो पछि पछि हिँड्ने। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
हे सेती गङ्गा पुग्दो रहेछ काउँ खोला बगी, सेती गङ्गा पुग्दो रहेछ काउँ खोला बगी, रुद्र दाजु तिम्रो पछि लाउरे दाजु अघि। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल खेलेको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल खेलेको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल खेलेको।
भएको सबै आमा बुबु रमाइलोमा झर्ने, भएको सबै आमा बुबु रमाइलोमा झर्ने, लाउरे जति अर्कैको कोही मलाई झ्याउरे पर्ने। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
ए लाउरे दाइ त 2-3 वर्ष बल्ल छुट्टी आउँछ, लाउरे दाइ त 2-3 वर्ष बल्ल छुट्टी आउँछ, अनि कालो पर्दाखेरि चाउरै काम लाउँछ। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल खेलेको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल खेलेको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल आए, लामाया साँच्चैको नराम्रो ख्याल खेलेको।
विवाह उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastolathar, Mahendrapul. Phone 531120।